Hello, good morning everyone. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ हिजो सिन्धुलीतिर आएको थिएँ, अनि सिन्धुलीबाट चाहिँ यता डाइरेक्ट फेरि फर्म जानुपर्ने भएको छ। अनि अहिले चाहिँ म फर्मतिर जाँदै हो। सो देख्न सक्नुहुन्छ यता मेरो बसन्ती टक्कसँगले होइन, टक्कसँगले बसिरहेछ। हिजो आएको थियौँ हामी चाहिँ। सो अहिले चाहिँ फेरि यहाँ आएर यसो बिसाइरहेको हल्का एकछिन। कस्तो राम्रो खोलाहरू छ यहाँ, हेर्नु न, कलकल बगिरहेछ। सो देख्न सक्नुहुन्छ बसन्ती चाहिँ चडक्क यहाँ बसिरहेछ। उहाँ भाइ देख्न सक्नुहुन्छ। यहाँ कुन खोला कि के हो यो, अनि एउटा फेरि खोला कि कोसी हो के हो, देख्न सक्नुहुन्छ। यहाँ यता पनि बगिरहेको छ। सो त्यही नै हो, अहिले अब हामी चाहिँ बर्दिवास पुग्नु लाग्यौँ होला सायद, जहाँसम्म लाग्छ मलाई। सो म तपाईँहरूलाई त्यति भेट्नेछु है त गाइस। सो देख्न सक्नुहुन्छ बाटो कस्तो बवाल दामी देखिरहेछ क्या, कस्तो जङ्गलको फेद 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 बाटो होइन। सो देख्न सक्नु कस्तो दामी के, देख्न सक्नुहुन्छ। लास्टै बवाल यता कोसी खोला बगिरहेछ सलल छेउछेउ। वा बाटो त देख्न सक्नुहुन्छ के बवाल दा। गर्मी चाहिँ एउटै गर्मी रहेछ अहिले यहाँ यतातिर। एकैछिन गाडी बिहान एकैछिन बस्दा पनि हामीलाई त गर्मीले पुरा खलखलै बनायो। अहिले चाहिँ गाडीमा हिँडिरहेको छौँ, त्यही भएर पनि हावाले सिरिरी हालिरहेको छ। सो त्यही भएर पनि बेस्ट भाइब्स भइरहेछ क्या अहिले चाहिँ। सो देख्न सक्नुहुन्छ कस्तो दामी के बाटो यार कसम से। सो अहिले चाहिँ हामी बर्दिवास आइसक्यौँ। सो देख्न सक्नुहुन्छ बर्दिवास सहर चाहिँ यस्तो रहेछ। म पनि फर्स्ट टाइम आएको। सो तपाईँहरू पनि अब कतिले देख्नु भएको छैन होला। सो यस्तो रहेछ है बर्दिवास बजार चाहिँ यस्तो छ। सो यहाँबाट चाहिँ अब हामी फेरि लेफ्ट लागेर जानुपर्ने हुन्छ भनेको छ हाम्रो सरले। मलाई सरलाई कल गरेको थिएँ भर्खरै। सो त्यही नै हो यो बर्दिवास चोक। अब यहाँबाट पूर्व भनेपछि हामी टक्क लेफ्ट नै राख्नुपर्ने हुन्छ। सो सरर जानुपर्ने हुन्छ होइन त बर्दिवास चोक। बाटो चाहिँ के बबाल के बबाल यार बबाल के गरौँ, त्यही नै हो। बाटो देख्न सक्नुहुन्छ तराईको बाटो। ओ my God, हावा सर सर सानो हावा चलिरहेको छ त, काटिरहेको छ त गाडीले। सुन्नु त राम्रो बाटो चाहिँ कुरै नगर्नु हजुर, बाटो चाहिँ बाबा। यो धान कि के हो बारीको यो छेउछाउ हरियो हरियो। सो देख्न सक्नुहुन्छ। लाल गड्डी कि के हो। मामाहरू अगाडि कुदिरहनु भएको छ। सो देख्न सक्नुहुन्छ भान्जाले छोडिहाल्यो मामालाई। बाटो देख्न सक्नुहुन्छ, बाटो देख्न सक्नुहुन्छ, बबाल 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 दामी छ। अब चाहिँ हामी लगभग फर्म पनि आइपुग्नु लाग्यौँ जस्तो लागिरहेछ उहाँहरूको भनाइले चाहिँ। फाइनली म चाहिँ अहिले होइन फर्म आइसकेँ। सो देख्न सक्नुहुन्छ यो रहेछ हाम्रो फर्म चाहिँ। सो गर्मी चाहिँ एउटै छ, लास्टै गर्मी छ, गर्मी चाहिँ देख्न सक्नुहुन्छ। यहाँ भित्र चाहिँ के के छ त्यो चाहिँ थाहा भएन। उहाँ पर चाहिँ अन्डा स्टोर रहेछ, यता कुखुरा सुखुरा होला सायद। सो यस्तो छ बिजुली पानी पुरा।
देख्न सक्नु कत्रो एरिया त माथि। ओहो my God, अन्डा आउँछ होला त्यो पेटीबाट चाहिँ भाइ, सायद बगेर आउने होला है अन्डा, सलल जान्छ जस्तो लागेको छ, त्यही भन्ने जस्तो लागेको छ। के के छ यहाँ चाहिँ? यो चाहिँ नयाँ फर्म, यो चाहिँ नयाँ फर्म बन्दै हो क्या सायद, चल्ला हालेको छैन क्या। सो भ्यू देख्न सक्नुहुन्छ माथि कस्तो लास्टै बब्बाल देखिरह। सो यता चाहिँ ग्यास प्लान्ट बन्दै रहेछ। यो कुखुराको सुलीको खोइ के के रे जेस भनौँ न, अब कुखुराको मल चाहिँ युज हुन लागेको छ। सो यस्तरी बन्दैछ यहाँ। त्यही हो, अब हामी भित्र जानुपर्ने हुन्छ, जाउँ ल। देख्न सक्नुहुन्छ बसन्ती पनि आइपुग्यो, धेरै पछि देख्न पाइयो यसलाई पनि। सो देख्न सक्नुहुन्छ, वा धेरै पछि भेट्नु भयो, धेरै पछि। सो देख्न सक्नुहुन्छ यो पहिलाको बसन्ती मैले चलाएको। सो धेरै पछि भेट भयो। नजर यता यस्तो छ हजुर यो बसन्ती पहिलेको। This is for you. देख्न सक्नुहुन्छ यो मेरो बसन्ती मैले चलाएको पहिला। माया त लाउँछ नि, यही लाँदा चाहिँ म झन्डै रोएको। सो त्यही नै हो। सो अहिले चाहिँ हामी टक्क होइन, अब सामान पुरै लोड हालेर पनि हामी अहिले सिन्धुली बजार आइसक्यौँ। सो देख्न सक्नुहुन्छ यो चाहिँ सिन्धुली बजार जस्तो लाग्यो मलाई चाहिँ। अब यसो बुझ्दा चाहिँ सिन्धुली बजार, यही सिन्धुली आइसक्यौँ। यस्तो रहेछ सिन्धुली चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले नि। वेदर चाहिँ बवाल छ क्या, एकछिन माथि माथि बादल, तल तल होइन, पुरा सफा छ मौसम, देख्न सक्नुहुन्छ, बवाल दामी छ। सो त्यही नै हो। टक्कसँगले हामीले अब अहिलेसम्म खाना खाएको छैन, अब खाना खानुपर्ने हुन्छ, त्यसपछि फेरि लाग्नुपर्ने हुन्छ उकालो। सो त्यही नै हो, भन्दै फेरि अहिले भेट्छु है तपाईँहरूलाई। फाइनली अहिले चाहिँ हामी गढी डाँडामा। सो गढी डाँडाबाट देखिने भ्यू, उहाँ चाहिँ सिन्धुली, उहाँ त्यो देखिरहेको हल्का बस्ती चाहिँ सिन्धुली। त्यो टर्निङहरू चाहिँ देखेन। सो उता यो डाँडादेखि उतापट्टि पर्दो रहेछ, त्यही भएर पनि तपाईँहरूलाई देखाउन सकिनँ। यहाँको वेदर चाहिँ यस्तो छ अहिले, गढी डाँडा होइन, देख्न सक्नुहुन्छ यस्तो छ अहिले। गढी डाँडाको बजार चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ होइन। त्यही हो, उताको टर्निङै टर्निङबाट चाहिँ तपाईँहरूलाई देख्न सकिएन। सो त्यही हो, अहिले भन्दै फेरि अहिले म यहाँ तपाईँहरूलाई बाटोमा भेट्नेछु है त। सो अहिले चाहिँ हामी गढीदेखि ओह्रालो, गढीको त्यो ओह्रालोतिर छौँ। सो देख्न सक्नुहुन्छ, एकछिन बिसाउँ भन्ने कुरा भएर चाहिँ एकछिन बसिरहेको। सो देख्न सक्नुहुन्छ अब टर्निङहरू चाहिँ त्यो भिडियोमा देखे जस्तो चाहिँ देखाइन्न रहेछ, र ड्रोन सट हाने जस्तो गरेर चाहिँ देखिँदैन रहेछ। सो यस्तो यस्तो छ, देख्न सक्नुहुन्छ। टर्निङ चाहिँ पुरै यस्तो छ कि, यस्तो यस्तो बवाल छ टर्निङहरू चाहिँ, देख्न सक्नुहुन्छ। भ्यू यस्तो छ वारिपारिको। Look at the view guys.
हिजो चाहिँ हामी रातको 2 बजीतिर आइपुगेको थियौँ, त्यही भएर पनि भिडियो एन्ड गर्न पाएन। त्यही हो, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक सेयर गर्न नभुल्नु होला भन्दै अर्को भ्लगमा भेट्नेछौँ है त guys.
Hello everyone, I make this besan pakora. जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।